मर्निङ सुरज दा। चिया खाइदिउँ न हौ। हँ? आउँदैछ। अहिले मर्निङमा चाहिँ आएको चाहिँ यस्तो भइरहेको रहेछ, हेर्नुहोस् न, धुम्म लागिरहेको छ है, टन्न भुसभुसे पानी पनि आउँदैछ। मैले गाडी पूजासुजा गरेर रेडी गरिसकिसकेँ। यहाँ दादा गाडी पनि रेडी भइसकिसक्यो। हल्का मर्निङमा उठेर चाहिँ यसरी नै सानोतिनो व्यायाम गरेर चाहिँ फेरि म आफ्नो गाडी स्टार्ट गरेर हिँड्छु है। ओके, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलको ब्लगमा है। त हजुरहरू कस्तो हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् है। म चाहिँ अलिकति ठिकठाकै छु, भिडियोहरू पनि बनाउनु पाइनँ मैले है। त आज फेरि हजुरहरूको बिचमा आइसकिसकेको छु है। त अहिले भयो 5 बजेर 49 मिनट भयो है। त म अब यहाँनिर यात्रीहरू छ सिलगढी जाने, त त्यसै कारण आज अलिकति छिटो नै निक्लिदिएको है। 6 बजी चाहिँ यहाँबाट मुभ गर्नु भनेको छ, आउँदैछ मेरो यात्रीहरू। त त्यति बेलासम्म चाहिँ म चाहिँ यहाँनिर हल्का वार्मअप हुँदैछु है। त यो अब एक्सर्साइजहरू गर्नु जरुरी छ। त तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। म चाहिँ एकदम ठिकठाक छु अहिले। ल आउँदैछ, को को त आउँदैछ हेरौँ है। त अब हाम्रो निहाल भाइको गाडीमा आउँदैछ। गुड मर्निङ दा, हिँड्नुभएको अब? निहाल ऊ तल के गर्दैछ ट्रकमा? 3 बजी जाने मान्छे अरे। सुदन दा मर्निङ। ऊ 3 बजी जाने अरे ऊ, हेर न अहिले ट्रकमा सर्दैछ। हाम्रो दादा उठिसक्छ कि अब यहाँनिर दाको हातको चिया खाएर चाहिँ सुई। गुड मर्निङ दा। आज पुरा फगी लाग्यो है, घाम लाग्दैन क्या आज? ओके गाइस, मैले गाडीहरू पनि स्टार्ट गरेँ है, रेडी भयो। अब म पनि निक्लिन्छु। ओ निहाल, हाई गर्दो। 3 बजी जाने केटाहरू। हँ? ए अँ, 3 बजी जाने केटाहरू त भर्खर ट्रक स्टार्ट गर्दैछ कहिले केटाहरू। ल साथीहरू, अब म पनि निक्लिन्छु है, फोन गरिसकिसकेँ मलाई। त यहाँनिर यहाँ पल्लोपट्टिबाट दाजुहरू छ। त अब म पनि अब सिलगढीको लागि निक्लेको है। त मेरो अहिले 6 बजेर 10 मिनट भयो है। मेरो चाहिँ अब एक्चुअलमा टाइम चाहिँ 7:15को हो। त उहाँहरू चाहिँ आज फर्स्ट डे कलेज लगेर जाँदैछ अरे। गड ब्लेस you है, कङ्ग्रेचुलेसन है, राम्ररी पढ्नु है। त अब आज फर्स्ट डे रहेछ, त आज अब हामी कलेजमा छोड्नु जाँदैछौँ फर्स्ट डेको लागि है। तपाईँहरू आजको ब्लगमा पनि बनिरहनुहोस् होला भन्दै म निक्लेँ है साथीहरू। हजुर, उहाँ रोकिन्छु म, उहाँ रोक्छु। बिचरा बढी रहेछ, फेरि म यहाँ पर्खिनु पर्ने छ। गुड मर्निङ दादा।
मर्निङ।
ल साथी हो, अहिले बज्यो 9 बजेर 24 मिनट। म सिलगढी स्ट्यान्डमा पनि आइपुगिसकेको थिएँ।
अहिलेको दृश्य यस्तो छ है। अहिले चाहिँ सिलगढीमा पानी परिरहेको छ आज है। मेरो नम्बर आज कति लाग्यो? आज मेरो नम्बर लागेछ 2 नम्बर लागेछ। यो फर्स्ट गाडी लागिरहेछ। सामानहरू मेरो टुरिस्टहरूले लानु छ हो। गुड मर्निङ है, good morning, good morning, good morning है। दार्जिलिङ दिदी, ये फर्स्ट गाडी रेडी, अभी निकल जाएगा। ये 2 आदमी ब्रेकफास्ट खाने गया है, आप 2 हो गया। इसमें 6 होने के बाद निकल जाता है वो। हाँ, लगेज अंदर ही रख दीजिए, अभी थोड़ा पॉलिथीन बिछाना पड़ेगा ना, अभी अंदर ही रख दीजिए। आज चाहिँ अब सिलगढीमा पानी परेर एकदम शीतल पनि छ साथीहरू हो। म चाहिँ यहाँनिर साथीको गाडी पनि भरिदिँदैछु होइन। अब के गर्नु, अब गरिदिनु पर्यो, आफ्नो गाडी नभरे पनि होइन, साथीहरूको भरिदिनु पर्यो। कोही बेला दाजुको पालो, यता दाजुको पालो, कोही बेला यता भाइको पालो हुँदैछ। बिस्तारै बिस्तारै अब साथीहरू पानी परेर एकदम शीतल भएको छ मौसम। एकदम आजको मौसम चाहिँ एकदम शीतल भएको छ है साथीहरू सिलगढीमा। तपाईँहरूलाई आजको डेली ब्लगमा एकदम राम्रो छ है, एकदम स्वागत छ। यस्तो छ यो अहिले सिलगढीमा टक्कै दसैँको मल एकदम सुकासुकी। यहाँबाट महानन्द ब्रिज है। आज हामी अब यहाँनिर गुरुङ सरसित बात मार्दै बसिरहेको छौँ है। त मैले हिजो फेसबुकमा पनि देखेँ र युट्युब है, अन्त नेपालको यो कतिवटा के भन्छ न्युज च्यानलहरूमा हल्का फुल्का हेरेको थिएँ है। त यो कति पर्सेन्ट चाहिँ क्लियर होला होइन, तर सोसियल मिडियाले अहिले सबै बताइहाल्छ होइन, हो के भन्नु त। त अब नेपालमा चाहिँ सोसियल मिडिया चाहिँ बन्द भयो अरे भनेर चाहिँ अहिले पुरा च्यानलहरू पुरा भाइरल हुँदैछ होइन। त अब त्यो म गुरुङ सरलाई सोध्न चाहन्छु कि नेपालको सोसियल मिडिया चाहिँ किन बन्द हुँदैछ? पहिला अब टिकटक पनि बन्द भएकै हो होइन र?
उम्, उम्।
त तपाईँलाई चाहिँ कस्तो लाग्छ?
के लाग्छ भन्नु अब सोसियल मिडिया बन्द भएको एक प्रकार सोच्दाखेरि राम्रो पनि हो जस्तो लाग्छ, एक प्रकारले सोच्दा नराम्रो पनि हो जस्तो लाग्छ होइन कि के हो, मलाई त त्यस्तो लाग्छ।
सोसियल मिडिया चाहिँ अब चाहिने चिज हो आजको जमानामा त
सोसियल अहिलेको यसमा त अब खास त अब चाहिने नै चिज हो, तर मान्छेले अब यो चाहिने चिजलाई त अचाहिँदो पनि गर्छ नि त।
चाहिने हो।
अचाहिँदो हुँदाखेरि चाहिँ मलाई बन्द भएको पनि ठिकै नै लाग्छ।
होइन त के को कारणले चाहिँ गर्दा चाहिँ यस्तो भएको होला? तपाईँले पनि त मोबाइल चलाउनुहुन्छ, त्यो पनि त एउटा सोसियल मिडियामै सामेल छ होइन। अन्त नेटहरू चलेको छैन भने यताउता एप्सहरू चलेको छैन भने त त्यो त मोबाइल त अब काठ खेलाको बराबर हो होइन, हो कि भन्नु त।
ल हो नि,
त तपाईँलाई चाहिँ अब कस्तो चाहिँ लाग्छ, के को कारणले चाहिँ गर्दाखेरि चाहिँ यो बन्द हुनु गएको?
त्यो त अब मलाई पनि त्यो त्यति साह्रो त थाहा भएन होइन।
त्यति क्लियर भएन।
त्यो त अब नेपालमा भएको चिज हो, अब इन्डियामा भएको भएदेखि त सायद अब हामीलाई थाहा हुन्थ्यो होला।
इन्डियामा चाहिँ अब हाम्रोमा चाहिँ अलिक साह्रै पर्छ बन्द हुनु लागि क्या। अन्त नेपालमा चाहिँ पहिला पनि भयो नि त, टिकटक बन्द भयो होइन।
टिकटक बन्द भयो।
बिस्तारै बिस्तारै अब फेसबुकमा पनि ब्यान लाग्यो होइन, अब फेरि युट्युबतिर पनि जाँदैछ। त यो चाहिँ अब एकदम अब होइन, या त हामीले चलाउनु नजानेको हो कि या त चलाउनु जानेको हो कि होइन, दुइटै कारणले हुन्छ साथीहरू। मैले चाहिँ अब के चाहिँ सोचेँ भन्दाखेरि चाहिँ यो चाहिँ भएको नभएको चाहिने नचाहिने होइन चिजले गर्दाखेरि चाहिँ यो बन्द भएको जस्तो लाग्छ
त्यो पनि हुनसक्छ।
होइन। जो कि जेनेरेसनलाई असर पर्ने चिजहरू होइन, नानीहरूलाई असर पर्ने चिजहरू होइन, हो किन भन्नु त, भड्काउने होइन, अब जो जो नानाभाँतीको अब कुराहरू गर्ने होइन।
हो नि। हो नि, त्यही त।
अन्त के चाहिँ अपलोड गर्दाखेरि ठिक होला के चाहिँ नगर्दा होला होइन, त्यो सोचेर गर्नुपर्ने होइन। अब यो सोसियल मिडिया त के हो, अहिले तपाईँले एउटा सानोबाट भिडियो हाले पनि सारा संसारले देख्छ, भाइरल भइहाल्छ होइन, दुनियाँकोमा पुग्छ।
भाइरल भइहाल्छ।
त त्यसमा चाहिँ डिस्टर्ब भयो भनेर चाहिँ होइन हुनसक्छ। जस्तो कि हिजो आजमा अहिले हेर्नु सक्नुहुन्छ होला, यहाँनिर हेर्नुहोस्, अब सिलगढीको यो यातायात बाटोमा जो कि अहिले अब यो दार्जिलिङ जाने बाटो होइन, दार्जिलिङ मोड जाने बाटो, यता चाहिँ फेरि एनजिपी जान्छ होइन।
एनजिपी।
यहाँनिर अब हालैमा टोटो कस्तो कुद्थ्यो हो कि भन्दा, अहिले टोटो चल्छ भने त टोटो चल्दैन, जो कि रेजिस्टर्ड नम्बर छ, ट्याक्सी नम्बरहरूको त्यो जताभावी पनि चल्दैन।
हो, कम भयो। तिनीहरू मात्रै चल्दैछ।
तर यसले गर्दाखेरि चाहिँ के सोसाइटीमा असर पर्दैछ भनेर चाहिँ अब त्यो सोसियल मिडियामा पनि एटेम्प गरेको होला। अब जो पनि अब बेनहरू गर्छ होइन, ठुल्ठुलो मान्छेहरूले राम्रै सोचेर गर्छ, हो कि भन्नु त।
हो नि,
त त्यसलाई चाहिँ अब राम्ररी युज गर्यो भने चाहिँ होइन, त्यो हाम्रै लागि त हो, हो कि भन्नु त।
हो नि, हो नि, हो नि। तर अब हामीलाई त एकदमै फेसबुक त बन्द भयो नेपालमा होइन, तर
यहाँ पनि अब बेनै छ नि, हाम्रो जस्तो आर्मी दाजुभाइहरूले चलाउनु सक्दैन, युट्युब चलाउनु सक्दैन तपाईँको।
सक्दैन।
सोसियल मिडिया त एकदम सोचेर, सोसियल मिडियालाई चाहिँ अब कम्प्लिटली एउटै वर्ड्समा भन्यो भने चाहिँ सिग्नल होइन।
हो नि, हो नि।
सोसियल मिडिया पनि यसबाटै निक्लेको हो, सोसियल मिडिया एस वर्ड्सबाटै सुरु हुन्छ, सिग्नल पनि यसबाटै सुरु हुन्छ होइन, सेक्युरिटी पनि यसबाटै सुरु हुन्छ।
हुन्छ, सुरु हुन्छ।
यो हरेक तिनवटा यसलाई याद राख्यो भने चाहिँ हामीले राम्रो हुन्छ होला।
त्यही हो, त्यसलाई त
त साथीहरू अब भएको नभएको होइन, हजुरहरूले पनि अब सोसियल मिडिया चलाइरहेको छ, हामीले पनि चलाइरहेको छौँ।
जे भयो
यो एकदम अहिलेको जेनेरेसनमा एकदम मोस्ट इम्पोर्टेन्ट छ, हो कि भन्दा।
अपलोड गर्छ।
अहिले अब हामीलाई यहाँ हामी ट्याक्सी चालक गरेर बस्छौँ होइन, साथीभाइहरूले म्यासेज पठाउँछ वाट्सएपबाट होइन, हाम्रो के भन्छ यातायात अब यात्रीहरू कता कता छ भनेर होइन, त्यसको लागि कति आसान भइरहेको। अब पहिलाको जस्तो त चिठी लेखेर त पठाउनु भएन, पर तेरोमा कतिजना छ भनेर त्यो चिठी पुग्दा ओर्दा त अर्को गाडीले उठाएर लान्छ, हो कि हुन त। चलाउनु जाने भने चाहिँ एकदम राम्रो होइन।
राम्रो चलाउनु जानेन भने चाहिँ त्यही हो।
त हाम्रो यो च्यानलबाट चाहिँ, मेरो नयाँ यात्रा च्यानलबाट चाहिँ हजुरहरूलाई अब यही रिक्वेस्ट छ है, गर्नुहोस्, बनाउनुहोस्, तपाईँहरूको हक बनिन्छ होइन। आजको दिनमा सोसियल मिडिया बिना, इन्टरनेट बिना त अब केही असम्भव जस्तो लाग्छ मलाई चाहिँ। तर एकदम केयरफुल्ली राम्ररी होइन, यही चिज यही भिडियो हाम्रो आमा बाबाले पनि हेरिरहेको छ, दाजुभाइले पनि हेरिरहेको छ, साथीभाइले पनि हेरिरहेको छ, र हाम्रो छोरी चेलीले पनि हेरिरहेको छ, नानीले पनि हेर्नेछ होइन।
हेरिरहेछ, हेरिरहेछ।
त त्यो चाहिँ नराम्रो असर भएर नजाओस् होइन। मैले चाहिँ अब यही सोचेँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बन्द हुनुको कारण चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने सोसियल
सेक्युरिटीमा धेरै असर पर्छ नि त।
मलाई चाहिँ के लाग्छ भने नि, फेसबुक चाहिँ खास चाहिँ हो भने चाहिँ अब चलाउनु त एकदमै राम्रै कुरो हो, तर अब यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ मान्छे अब कस्तो लाग्छ भने नि, अब अलग्गै भएको जस्तो लाग्छ क्या। साथीभाइ परेन, हो कि होइन लु भन्नुहोस् है, साथीभाइ चाहिने, एउटा मोबाइल पक्रियो दिनभरि त्यही हो साथी।
हजुर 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 हजुर
आज म यसो हेर्छु तल ग्राउन्डतिर हेर्छु, ग्राउन्डहरू खाली हुन्छ, नानीहरू फुटबल सुटबल खेल्दैन, सबै यही फोनमै होइन।
हजुर खाली खेल्दैन, यो एकदम राम्रो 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 कुरा हो।
अन्त अब नानीहरूलाई खेल्नु जान भन्दा पनि मान्दैन होइन।
जान्दैन।
अहिले घरमा त्यही हो, त्यही माथि अहिलेको बाउआमाले के गरेको छ भनेदेखि फोन त किनिदियो किनिदियो, घरमा फेरि इन्टरनेट पनि के गरेको छ, हालिदिएको छ वाइफाई कनेक्सन होइन, त्यसमा नेटै खतम हुँदैन, खेलेको छ खेलेको छ होइन।
हजुर खतम हुँदैन।
अन्त साथीभाइ पनि के भन्छ टाढो भएको जस्तो लाग्छ होइन। म चाहिँ के लाग्छ भने वास्तव भने नि फोन चाहिँ कस्तो आउनु जानु भयो भने मलाई त भयो जस्तो पनि लाग्छ, अरू चाहिँ अब बनै भएको जस्तो ठिक लाग्छ, किनभने साथीभाइ भेट्छ है, फोन मात्रै गऱ्यो हेलो कहाँ छौ यो छ त्यो काम भइहाल्यो नि।
त्यो
अन्त अब तर अब अरू चिजहरूमा त अब मान्छे त लत लागिसकेको छ होइन।
तपाईँले अब हेर्नुहुन्छ, तपाईँ पनि अब बिहानै गाडी निकालेर हिँड्नुहुन्छ होइन।
हुन्छ हो नि,
अन्त हामी सबै बिहानै बिहानै गाडी निकालेर हिँड्छौँ।
बाटोतिर कोही भेट्दैन है वकिङ गरेको, यता बाजे बोजू एक्स आर्मीहरू है, त्यो जरुरत छ उहाँहरू मात्रै हिँडिरहेको देख्छौँ।
भेट्दैन, कहाँ भेट्नु, मात्रै हो, त्यो मात्रै हो हिँडिरहेको,
बाँकी हाम्रो नानीहरू रनिङ गर्ने होइन, हाहा हिही गरेर खेल्ने सेल्ने त्यो बाटोमा एकदम बिल्कुलै छैन कि है।
बिल्कुलै छैन, बिल्कुल छैन,
त सुनासुनी छ है साथीहरू। एकदम अब दाजुले राम्रो भन्नुभयो, फिजिकलमा पनि ध्यान दिनु पर्यो होइन।
सुनसान हुन्छ, हिँड्नु पर्यो,
त्यो नै चिज हाम्रो मोस्ट इम्पोर्टेन्ट हुन्छ कि हाम्रो हेल्थ राम्रो छ भने फेरि सबै चिज राम्रो हुन्छ होइन।
सबै कुरो दामी भइहाल्यो नि।
आजको दिनमा अब हाँर अब तागतको काम कसैले गर्नु सक्दैन आजको दिनमा, कसैले सक्छ भन्नु त। हुनु पनि टेक्नोलोजी यस्तो बढेर गएको छ कि ढुङ्गा फुटाउनेदेखि लिएर उचाल्नेदेखि लिएर सबै छ।
हो नि,
तर अब नपुग्ने जग्गामा त तागतको पनि खेला छ नि त, काहीँ न काहीँ त छ नि त होइन।
हो नि,
त अब यो कुराहरू गर्दा गर्दै यति मजाको आयो। फिजिकल पनि एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू है।
मोस्ट इम्पोर्टेन्ट हो नि।
त हजुरहरूले टाइम निकालेर यसो वकिङ सकिङ, अहिले नाना भाँतीको बिमार आएको छ है।
हिँड्दैन त मान्छे, हिँड्नै छोड्यो नि।
अन्त त
अब किन फोन पायो, फोनमा गेम स्याम के के सबै फोनमै भइहाल्छ, अब ग्राउन्डतिर जानु परेन। फुटबल त दामी खेल्छ नि, तर केमा खेल्छ? ल्यापटपमा खेल्छ होइन।
ल्यापटपमा
क्रिकेट दामी खेल्छ नि, तर केमा खेल्छ?
मोबाइलमै खेल्छ।
मोबाइलमै खेल्छ। तर अब ग्राउन्डतिर त फेरि जिरो छ नि त हामी।
हजुर हजुर अन्त
अन्त मलाई त यसो फेसबुक चाहिँ बन्द भएको ठिकै जस्तो पनि लाग्छ है। सम्झ्यो भने अब कतिजनालाई इम्पोर्टेन्ट, तर फेसबुक बन्द भए फेरि हामीले फोन चाहिँ अब आउनु जानु खुल्लै छ नि भइगयो, किनभने फोनमा त भइहाल्छ नि त, कहाँ छौ के छौ होइन।
हजुर
फेसबुक त अर्कै कुरो हो होइन, त्यसमा पनि काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अन्त गुरुङ सर, अब यसरी हामी पानी परिरहेको छ, हेर्नुहोस् दर्शकवृन्दहरू होइन। आजको अब सिलगढीमा यस्तो पानी परिरहेको छ, मजाको शीतल मौसम भइरहेको छ। त हामी यसरी आज ब्लगमा बसेर अब यसरी मोबाइलको अगाडि हजुरहरूसित बात मारिरहेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु चाहिँ नभुलिनुहोस् होला, ताकि हामीले पनि गलत भन्नु पनि सक्छौँ होइन, जो कि हामीले बुझेको पनि हुनु सक्दैन होइन।
सक्छु हो नि,
तर यो कुराहरूलाई चाहिँ अब राम्रो लाग्यो भने चाहिँ यस भनिदिनुहोस् होला, नराम्रो लाग्यो भने चाहिँ तपाईँहरूले हामीलाई बताउनु सक्छ होइन, सम्झाउनु सक्छ होइन, सक्छ।
कमेन्ट गर्न सक्छ हो नि।
र अब फेरि टपिक अलिकति चेन्ज होइन, तपाईँलाई दार्जिलिङमा यसो भनेको चाहिँ म त साथीहरू यो लाइनमा फर्स्ट हिँड्दैछु होइन, तर फर्स्ट हिँड्दैछु होइन, ज्यादा भएको छैन, त्यस्तै 5-6 महिना भयो है।
ड्राइभिङ लाइनमा अँ नि है।
त अब यस्तो भन्ने पेसेन्जरहरूलाई चाहिँ के चाहिँ भन्नुहुन्छ भन्नुहोस् त?
के भन्नु अब है, साह्रो यस्तो भन्छ हो नि, हो नि,
म त लाज पनि लाग्छ है साथीहरू, मलाई त अब लाज पनि लाग्छ। हेर्नुहोस् अब म होइन जब अब आफ्टर रिटायरमेन्ट यहाँ मैले यात्री साथी यात्री चलाउने अब गाडी ट्याक्सी गाडी चलाएर हिँडिरहेको छु है।
हो।
त मैले धेरै हेरेँ यस्तो होइन, अब खुट्टामै गाडी चढ्नेहरू होइन, हजुरहरूलाई चाहिँ अब के भन्नुहुन्छ भन्नुहोस् त?
म चाहिँ के भन्छु भनेदेखि यहाँ पनि आएर भन्छ धेरै दुःख तकलिफ छ नि लाइनमा, ड्राइभिङ लाइन अब दिनदिनै अब कस्तो भएर गयो भने जस्तो लाग्छ भने नि ड्राइभिङ लाइन चाहिँ अब पहिला थियो दुःख सुख, हामीभन्दा सिनियर दाजुहरूले राम्रो कमायो होइन, राम्रोसँगै घरद्वार बनायो, नानीहरूलाई राम्रो एजुकेसन दियो होइन, गाडी चलाएर नि अहिले पनि हेर है सबै त्यो गर्यो।
यहीँ पनि आएर भन्छ होइन हामीलाई।
तर अब चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ एकदमै साह्रो नै छ, किनभने यहाँनिर हाम्रै स्ट्यान्डमा पहिला हामी फर्स्ट फर्स्ट 2015तिर यहाँ हामीले गाडी किनेर यहाँ आउँदाखेरि मजाले मान्छे छुट्थ्यो, तर आजको दिनमा छुट्दैन।
हजुर
किन छुट्दैन?
त्यस्तोले
त्यस्तोले पनि होइन, बस हाल्यो, बस कति हालेको छ, अब बस पनि हाल्यो
ए बस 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 कति 24 ट्रिप कि कति हो बसको?
22वटा छ भन्छ। अन्त बिहान यहाँ बिहानदेखि लिएर 2:30सम्म छ, आधा आधा घन्टा पछि 22वटा आधा आधा घन्टा पछि हिँड्छ।
22वटा।
अन्त आधा आधा
मैले त अस्ति एउटा ब्लगमा पनि भनेको थिएँ, हाम्रै मान्छेले हाम्रै पेटमा लात मार्नु थालिसकेको छ। मैले त कति देखेँ पनि है साथीहरू, यस्तो कुरा गर्नु चाहिँ अब राम्रो पनि हुँदैन होइन। तर अब बुझिदियो भने चाहिँ अब ठुल्ठुलो मान्छेहरूबाट नै सुरु भएर सानो सानोबाट नै ठुलो होइन, सबै चिज बाटो घाटोदेखि लिएर होइन, के गर्नुपर्ने कसो गर्नुपर्ने, हाम्रो दार्जिलिङ हो, हामीले नै कसरी बनाउनु पर्ने होइन।
होइन, हो नि, हो नि, हो नि, हो
एउटा चिया सानो चिया दोकानकोदेखि लिएर माथि अफिसमा बस्ने दाजुहरूले होइन, सरहरूले सोच्यो भने चाहिँ हाम्रो दार्जिलिङ के हुनेछ, एकदम राम्रो हुनेछ। तर अहिले अब आँखादेखि अब यहाँनिर पुरा कतै नै के के भइरहेको छ है। त अब देखेको हो कि नदेखेको हो, मैले त एनिथिङ अब होइन, मैले सब देखिसकेँ, सब अब 6 महिनाभित्रमा चाहिँ अब छर्ल्याङ्गै भइसकिसक्यो कि यहाँनिर चाहिँ के चल्दैछ भनेर होइन।
हो नि।
त अब म दादाहरूसित यता हाम्रो गुरुहरूसित बस्छु, यस्तो बात मार्छु है। त दुःख लाग्यो अब नेपालमा सोसियल मिडिया अब बन्द भयो भनेर है। त कतिले अब राम्रो गरिरहेको थियो होइन, नराम्रोलाई मात्रै असर होइन नि त, राम्रोलाई पनि असर पर्छ नि त।
कतिले राम्रो गरेर राम्रो असर पर्यो।
राम्रो गरिरहेको थियो उहाँहरूले होइन। त आजको दिनमा चाहिँ राम्रो भन्दा चाहिँ नराम्रो धेरै छ। त नराम्रो प्लिज नराम्रो नगरिदिनुहोस् है। जो कि मेहनत गर्ने मान्छेले कति मेहनत गरिरहेको छ त्यही सोसियल मिडियामा होइन, त्यसले नै गर्दाखेरि छोरा छोरी नानी जानी बुढी सुढी आजको दिनको अब दसैँ आइरहेको छ, दसैँको यति आउँथ्यो होला भनेर उसले कति भिडियो अपलोड गरिरहेको थियो होला, मेहनत गरिरहेको थियो होला होइन, केही काम गर्दै थियो होला, अनलाइन जब गरिरहेको थियो होला कसैले होइन, त्यसमा धेरै असर पर्नेछ होइन। त प्लिज अब जसले गर्दा चाहिँ अब यो सोसियल मिडिया बन्द गराउनु पर्यो त्यो मान्छेहरूले चाहिँ अब राम्ररी सोचिदिनु पर्यो है, कुछ राम्रो गरेर दिनुहोस् होइन। राम्रो गऱ्यो भने मजा पनि आउँछ। हामीले कति कमाउँछौँ र यहाँ दिनभरिमा, तर भोक्रो दुख्छ यहाँनिर दार्जिलिङ दार्जिलिङ भनेकोले होइन।
हो, दार्जिलिङ भनेकोले।
सबै एक दिन माथि नै पुग्नुपर्ने छ, त्यही सोचेर हिँडेको छौँ। त सबै एक दिन माटो मुनि पनि जानुपर्ने छ, हो क्या भन्नु त। त मिलेर बढौँ अगाडि है। त यो चिजहरूलाई चाहिँ अब हाम्रो इम्पोर्टेन्ट चिजहरू हो, यिनीहरूलाई चाहिँ एकदम होसियारले जोगेर होइन, राम्ररी के बोल्नुपर्ने के नबोल्नुपर्ने पहिला प्रिअप हुनुहोस् है, बाटोमा निक्लिनुहोस्, पेपरमा निक्लिनुहोस्, सबै चिजमा गर्नुहोस्। त्यसको बादमा चाहिँ फेरि सर्ल्याङ्ग सारा संसारमा आउनुहोस् है। तब तपाईँको भिडियो हेर्नु पनि मजा आउनेछ, खुसी लाग्नेछ है, हेल्प गर्नु पनि मजा आउनेछ है।
हो नि, हो नि,
त आजको ब्लग तपाईँहरूले हेरिरहनुहोस् हो। आज हामीले चाहिँ यो बसेर चाहिँ यतिको अब उयो गरेको है। मलाई पनि दुःख लाग्यो नेपालमा सोसियल मिडिया बन्द हुँदाखेरि हाम्रो दाजुभाइहरूले होइन कति राम्रो गरिरहेको थियो। मैले पनि भिडियो हेर्थेँ, हो कि भन्दा कस्तो राम्रो राम्रो भिडियोहरू आउँछ होइन, कस्तो दामी दामी आउँछ।
हो नि,
हाम्रो अब नेपाल हो, हामी यहाँ इन्डियामा बसिरहेको छौँ, तर गोर्खेको नाता त छ नि त, हो कि भन्नु त, माया लाग्छ नि त, हो कि भन्नु त।
छ नि,
अब नेपाली नेपाली, मधेसे मधेसे, बिहारी बिहारी, पन्जाबी पन्जाबी मिल्छ भने हामी के गोर्खाली गोर्खाली मिल्नु सक्दैनौँ?
छ नि। मिल्नुपर्छ, मिल्नुपर्छ फेरि, मिल्नुपर्छ।
मिल्नुपर्छ नि यो त होइन, हो कि भन्दा यो चिजहरूलाई चाहिँ हामीले अमल गर्नुपर्छ।
हाम्रो सबै त मिल्छ, हाम्रो कल्चर मिल्छ, हाम्रो सबै मिल्छ, रहन सहन होइन, टाकटुक मिल्छ, माया लाग्छ नि नेपाललाई।
त सबै मिल्छ सबै। त त्यो त बादमा आउने हो नेपाली इन्डिया भन्ने चिजहरू त, या त्यो त कुरै छैन नि पहिला त अब हाम्रो है।
अब पहिला चाहिँ हाम्रो जाति आउँछ होइन।
त यही छ कुराहरू है। त अब आज हामीले ब्लग कभर गर्दैछौँ, के हुँदैछ दिनभरिको आजको कुराहरू होइन। त तपाईँहरूलाई मैले यो ब्लगको थ्रु देखाइरहेको छु, हजुरहरूलाई कस्तो लाग्दैछ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला हाम्रो च्यानललाई। हाम्रो गुरुङ दा थियो है, गुरुङ दाको मनको कुरा बताइदिनु भयो, एकदम राम्रो बताइदिनु भयो। फिजिकल पनि एकदम इम्पोर्टेन्ट छ आजको दिनमा साथीहरू। मेरो नर्मल अब सानोबटेको नानीहरूले भाइहरूले हेर्दैछ भने ग्राउन्डहरू खाली छ, हेर्नुहोस्, निक्लिनुहोस्। हप्सीलाई किन खेलाउने हाम्रो जग्गामा, हामी नै खेल्नु।
हाम्रै खेल्नु, हाम्रै नानी।
हामी कस्तो दामी दामी प्लेयर्सहरू छ, उहाँहरूलाई रिकमेन्ड गर्नुहोस्, फोन गर्नुहोस्, बोलाउनुहोस्, उहाँहरू अवश्य आउनेछ। हामी पनि ताली बजाउने हो।
चैनल भेजा आपको।
त्यो अघि आन्टी चाहिँ नि,
नमस्ते सर। हजुर
अघिको आन्टी चाहिँ नि हाम्रो मानव धर्म तपाईँलाई थाहा छ नि है?
हजुर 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 हजुर
मानव धर्मको हो नि त। म चाहिँ कम्ती जान्छु नि त कि पर मन्दिर, त्यही भएर मलाई त्यति चिन्दैन।
हजुर हजुर हजुर। ए
बुढी र छोरालाई चाहिँ पुरै
ए हजुर हजुर। सुरु भयो के हो है दार्जिलिङको दसैँको मेला
सिजन त्यस्तै लाग्दैछ है।
सिजन अब।
अब पस्ने है सुरु हुन्छ अब।
बिस्तारै बिस्तारै
ए अब बिस्कुट खाँदै थिएँ, चिया बिस्कुट उतापट्टि लटपट भएकै हुन्छ नि त।
हजुर।
मान्छे पायो भने हाल्नुहोस्। ए झट्को ओह्रालो जानेहरू पाउँछ नि।
बेलुका त मातेकोहरू हुन्छ कि मलाई त हाल्नै टेन्सन हुन्छ हौ।
अलिक झिझो हुन्छ है।
म त लेबुङ।
छैन रहेछ हौ मान्छे है।
बेलुका त अब हाल्नु पनि टेन्सन हुन्छ हौ।
भिजिरहेको हुन्छ गाडीको झन् फेरि है।
हजुर, त्यो त डिस्टर्ब मात्रै हुन्छ नि। ल साथीहरू, 6 बजेर 50 मिनट भयो बेलुकाको है। यो छ तपाईँको लेबुङ बजारको रातिको दृश्य। म चाहिँ अहिले अब लेबुङ बजारमा आइपुगेँ है र थाक्यो पुरा है, सामानहरू बाँड्दा ओर्दा। अन्त दाजु मसितै बिहान गएको थियो, त अहिले माछा किन्नु लागि जानुभएको छ। अन्त अहिले म चाहिँ यहाँनिर बसेर पर्खिरहेको छु है। प्यास लागेर पुरा पानी पिएको। र अब फेरि भोलि बिहान 6 बजी नै फेरि गाडी मुभ गर्नुपर्ने छ है। त पुरा थाक्यो। त आजको ब्लग हजुरहरूलाई कस्तो लाग्छ है, अस्तिको ब्लगहरू पनि कस्तो लाग्दैछ, हजुरहरूले मेरो च्यानललाई धेरैभन्दा धेरै मायाहरू दिनुहोस् होला है, सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला भन्दै यो ब्लगबाट पनि म बिदा चाहन्छु है। आजको ब्लग हेरेर तपाईँहरूले के कस्तो लाग्छ है त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिदिनुहोस् होला भनेर अनुरोध गर्दछु। त्यति भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। बाई बाई, टेक केयर, जय हिन्द।
भैया।